खुसी हुन्छ, राम्रो हुन्छ, धेरै राम्रो छ, धेरै
हजुर। एउटा के छ भने कुनै पनि
मलाई मनपर्छ हर्क साम्पाङ सर पनि धेरै। उहाँलाई चाहिँ किन मनपर्छ त भन्दाखेरि काम त ठिक छ, उहाँले के भन्नुहुन्छ भने म भ्रष्टाचार भन्ने चिज म एक रुपियाँ पनि गर्दिनँ, बडो नेपाल बनिनु भ्रष्टाचार नगर्नु हेरेर होइन।
हो नि, हो नि।
यो पार्कहरू बनिएको अब यो जति पनि सम्झना गरेको अति राम्रो लागेको छ मलाई। भाइलाई अचानक देख्ने बित्तिकै फेरि याद देखिहाल्यो कि भाइ नै रहेछ
ए लु सधैँ
चिनिहाल्नु भएन?
भनेर मलाई बहुत खुसी लाग्यो क्या।
सधैँ हुन्छ।
बहुत राम्रो कलाकार गर्नुहुँदो रहेछ। अब यो त थाहा पहिला त थिएन, अब अहिले हालमा अब यो पार्कहरू बनिकन यो गर्नु बनाउँ भन्ने खालको यहाँ होइन, बडो राम्रो छ।
अब एउटा धरान बनाऊ, हाम्रो नेपाल बनाऊ भनेर हजुर लागिरहेको छ।
मैले त धेरै म हेरिबस्छु युट्युब चाहिँ होइन।
हजुर।
आज त बहुत दिनको बादमा चाहिँ म आज मात्रै त्यो।
आदरणीय दर्शक महानुभावहरू, नमस्कार भन्न चाहन्छु। आज भने मङ्सिर महिनाको 12 गते रहेको छ र चाहिँ आज सफाइबारको दिन पनि हो र आज बिहान 7 बजेबाट धरानको तीन कुनेबाट बर्केसीसम्म सरसफाइ गर्ने कार्यक्रम रहेको थियो र सरसफाइ पनि गरियो र चाहिँ फोहोर मैलाहरू अझै पनि सही ठाउँमा डिस्पोज नगरेको हो कि भन्ने जस्तो भान त भएको थियो। र यति बेला त मैले तपाईँलाई यो देखाइरहेको दृश्य अरू कहीँ नभएर एसडिबी रोज गार्डन अथवा स्वतन्त्र दिदीबहिनी रोज गार्डनमा रहेको छु। र यहाँ तपाईँले देखिराख्नु भएको छ रोजेसहरू पनि केही फुलिरहेका छन्। थुप्रै महानुभावहरू फोटो खिच्ने काम, टिकटक बनाउने कामहरू पनि गरिराख्नु भएको छ। र यहाँ वाटर फाउन्टेन तपाईँले देखिरहनु भएको छ। वाटर फाउन्टेनको साइडमा हार्टको सेपमा बनेको यो र तीन चुला को बिचमा एउटा ढुङ्गा बोकिरहेको, यसका बारेमा पनि धेरै कुराहरू भन्न पर्दैन कि तपाईँहरूले यसको मिनिङका बारेमा र यहाँको अर्थ, यसको अर्थको बारेमा सबै कुरा जानकार हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन। र यो रोजेसहरू चाहिँ हाम्रो केही समय अगाडि चाहिँ वर्षाको कारणले गर्दा केही खुइलिएको अवस्थामा थियो भने अहिले फेरि फुल्न लागेको मैले देखिरहेको छु र निकै सुन्दर बन्दै गरेको मैले देखिरहेको छु। अब भने पक्कै यो अझै झाँगिँदै गएर यो राम्रो फुल्नेछ भन्नेमा एउटा हामी आशा गर्न सकिन्छ। यसरी तपाईँले यो पारिपट्टि पनि देखिराख्नु भएको छ हाम्रो रक गार्डन। र रक गार्डनको निर्माण विभिन्न देशविदेशमा रहनुभएका महानुभावहरूले गर्नुभएको निकै ठुलो योगदान, निकै ठुलो रकमले यो बनेको छ, तपाईँहरूलाई थाहा छँदैछ। र यो साइडपट्टि तपाईँले देख्न सक्नुहुन्छ चिल्ड्रेन प्लेग्राउन्ड छ त्यहाँनिर। त्यसको लागि पनि कोसीको बालुवा बोक्ने काम अस्ति गरिएको थियो, तपाईँहरूले त्यो पनि बुझ्नुभएको छ। कोसीको बालुवा ल्याएर त्यो प्लेग्राउन्डमा राखिदिँदा बालबच्चाहरू लड्दा ठोकिँदा चोटपटक नलागोस् र उनीहरूलाई एउटा चाहिँ समुद्रिक सतहमा गएर खेलेको जस्तो अनुभूति पनि होस् भन्नका लागि पनि त्यहाँनिर गरिएको हो। यो पारिपट्टि रहेको एसडिएस रक गार्डन सचेत धराने समूहद्वारा निर्माण गरिएको हो र यो पनि निकै नै सुन्दर बनेको छ। तपाईँहरूलाई सर्वविदितै छ महानुभावजीहरू र तपाईँहरू पनि यसप्रति जानकार नै हुनुहुन्छ। यो तपाईँले देखिराख्नुभएका ग्याबियनहरू जो चाहिँ हामीले बर्खायाममा लगाएका थियौँ, अहिले खोलामा पानी सुकिसकेको छ भने त्यो ग्याबियनहरू त्यसरी देखिरहेको छ। र महानुभावजीहरू, यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो चाहिँ केही महानुभावजीहरू पारिबाट आइराख्नु भएको छ। यो चाहिँ मितेरी पुल हो महानुभावजीहरू। यो पुलले वारी र पारीलाई एउटा मितेरी साइनो लगाउने एउटा काम गरेको छ, जो चाहिँ एउटा ठुलो ढुङ्गामाथि खोपेर लगाइएको छ र त्यहाँबाट वारी र पारी त्यो सेपमा दिएको छ। यसले पनि एउटा पर्यटकहरूलाई छुट्टै किसिमको एउटा अनुभूति र छुट्टै किसिमको एउटा मजा दिनेछ र चाहिँ यसले पनि एक किसिमको यो पर्यटकहरूका लागि एउटा अर्को रमाइलो थपेको छ भनौँ, अथवा यसले एक किसिमको पर्यटकहरूलाई आकर्षण गर्ने चौतारीको रूपमा अथवा मितेरी पुलको रूपमा यसलाई लिन सकिन्छ। यसै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो मुनि झाँक्री दह रहेको छ र यसका बारेमा पनि चर्चा परिचर्चा धेरै नै भएको छ महानुभावज्यूहरू। यी सबै सबै भौतिक संरचनाहरूको वास्तवमा भन्ने भनेदेखि देशविदेशमा रहेका चौडा छाती भएका मनका धनी र यो देशको माटो, यो देशलाई माया गर्ने सबै सबै महानुभावज्यूहरूले दान सहयोग गरेर नै आज यो सफल हुन गएको। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फुस्रो बनेर लडिरहने यो बगरहरू आज हरियाली भएर फुलहरू फुलिरहेको तपाईँले देख्न सक्नुहुन्छ र फुलहरू फलहरू खिलखिलाइरहेको र हामीहरूको आगमनलाई पातहरू हल्लिएर स्वागत गरिरहे जस्तो अथवा छोड्दै गर्दाखेरि बाई बाई गरिरहे जस्तो अथवा फेरि पनि आउनुहोस् है भनेर एउटा सत्कार गरिरहे जस्तो हामीले यी दृश्यहरू देख्न सकिन्छ। र यो रहेको थियो हाम्रो श्रम संस्कृति पार्कभित्र रहेको एसडिएस रक गार्डन र यसै गरी एसएनएस चौतारी र यसै गरी चाहिँ भनेको एसटिभी रोज गार्डन। म अब तपाईँलाई यो निकै दिन पछाडि म यहाँ आएको हुँ आज, किनकि कार्य व्यस्तताको कारणले गर्दाखेरि निकै दिन भयो म यता आउन पाइरहेको थिइनँ र चाहिँ हाम्रो मौनता क्षेत्र उद्घाटन हुँदा पनि म आउन सकिनँ। I missed very much, तर पनि त्यति बेला आउन सकिनँ। साथीभाइहरू थुप्रैजना उपस्थित रहेर मेयर साहबको बाहुलीबाट उद्घाटन गरिएको थियो र यसरी दिनानुदिन चाहिँ हाम्रो यस ठाउँमा थुप्रै थुप्रै किसिमका भौतिक संरचना र भविष्यमा एउटा पुरातात्विक महत्त्व राख्ने ऐतिहासिक दस्तावेजका रूपमा प्रमाणित हुने खालका ठाउँहरू पनि बनिरहेको छ र एउटा आर्थिक सङ्कलनको एउटा धरोहर पनि र कोसेढुङ्गा पनि साबित हुने नै छ। त्यस अलावा यहाँ चाहिँ भनेको आन्तरिक तथा बाहिर पर्यटकहरूले आएर चाहिँ रमाइलो गर्ने, बस्ने अथवा खुसी साट्ने यो एउटा सबैभन्दा राम्रो गन्तव्यस्थल बनिरहेको छ। यति बेला चाहिँ म यता आइसकेको छु श्रम संस्कृति पार्कभित्र। मानवजीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ चौतारीहरू एकदम सुन्दर सुन्दर बनिरहेको छ। यसमा चाहिँ हाम्रो रोजन आर्ट को तर्फबाट रोजन सर हुनुहुन्छ। यहाँ रोजन सर नमस्कार। हजुर सेवा
ए नमस्ते।
निकै राम्रो बनाइसक्नु भएछ। म निकै दिन भयो नआएको यता।
अन्त है तपाईँ
हजुर, अलिक व्यस्त भयो सर।
हो, तपाईँहरूको काम उता छ नि त, पानी मिलाएको मिलाएकै, पानी खुवाएको खुवाएकै, कुदेको कुदेकै गर्नुहुन्छ तपाईँहरूको।
हजुर हजुर अन्त
रोजन भाइसँग फोटो खिच्नु।
म त 45-46
हजुर हजुर।
रोजन
वर्ष पुगेँ हौ।
ए हामी भाइले भन्नु हजुर युट्युबबाट देखेको।
भनेपछि हाम्रो रोजन सरलाई हजुरले युकेबाट चाहिँ, हजुर चाहिँ कहाँबाट आउनुभयो?
म एक्चुली मेरो घर चाहिँ ताप्लेजुङ हो, अहिले
यो फोटो खिचौँ न त।
ताप्लेजुङ।
यहाँ हालमा चाहिँ म इटहरीमा छु।
ए
तर युट्युबमा हेरेर होइन यो पार्कहरू बनिएको, अब यो जति पनि सम्झना गरेको अति राम्रो लागेको छ मलाई। भाइलाई अचानक देख्ने बित्तिकै फेरि याद देखिहाल्यो कि भाइ नै रहेछ
ए
चिनिहाल्नु भयो नि त।
भनेर मलाई बहुत खुसी लाग्यो क्या।
सबै हुन्छ।
बहुत राम्रो कलाकार गर्नुहुँदो रहेछ। अब यो त थाहा पहिला त थिएन, अब अहिले हालमा अब यो पार्कहरू बनिकन यो गर्नु बनाउनु बढिया खालको यहाँ होइन, बडो राम्रो छ।
अब एउटा धरान बनाऊ, हाम्रो नेपाल बनाऊ भनेर हजुर लागिरहेको छ।
मैले त धेरै म हेरिबस्छु युट्युब चाहिँ होइन।
हजुर।
आज त बहुत दिनको बादमा चाहिँ म आज मात्रै त्यो घुम्ने मौका पऱ्यो क्या।
ए है, ए
हजुर,
ए भनेपछि यहाँ हजुर चाहिँ पहिलोपटक आउनुभयो?
पहिलोपटक।
पहिलोपटक है।
यो
उहाँ हजुर पनि उतैबाट आउनुभयो?
उहाँ चाहिँ यहीँ धरानै
होइन, म त यहाँ
ए त्यसो भए
बस्नुहुन्छ, धरानवासी हुनुहुन्छ उहाँ चाहिँ,
धरान आठमा
तपाईँ त पहिले पहिले पनि आइरहनु भएको होला।
मेरो भेना हुनुहुन्छ।
म त होइन, पहिलेदेखि आइरहेको थिएँ,
हजुर,
ए हजुर।
तर उहाँलाई चाहिँ अब यस पहिला चाहिँ देख्नु पाइएको थिएन,
सुरुदेखि नै जस्तो हो, तर टाइम टाइम टाइम। तर रोजन भाइलाई त मैले नाम मात्रै सुनेको थिएँ, आज मात्रै फेस टु फेस त देखेँ मैले।
लाइभमा चाहिँ आज
ल thank you भाइ, तपाईँ
म अब अलिक काम गरिरहन्छु।
बहुत राम्रो देखाउनु हुँदो रहेछ।
जस्तो कला लिएर जन्मिनु पर्ने हर्क सम्पाङ जस्तो जन्माउने आमाहरू पाइएन हामीले, के गर्नु अब, जे
अब जन्मिँदैछ कि,
अनि बडो राम्रो छ
गरेर जन्मिँदै लिएर आउनु पर्ने रहेछ अब, होइन?
उहाँको
अब सुरु हुँदैछ।
के गर्नु अब होइन, अब
भिजनमा साथ दिनुभएको छ उहाँले।
हो,
नेक्स्ट पछाडिको जेनेरेसनमा आउला, आशा राखौँ होइन।
आउँछ आउँछ। अब जन्मिन थालिसक्यो, हर्क
जन्मिन थाल्यो
जस
साम्पाङज्यूले जन्माइसक्यो धेरैजना।
त्यही त मेयर साहबको अब यो जो भिजनलाई तपाईँले साथ दिएर सँगसँगमा लाँदाखेरि चाहिँ अलिक खुसी हुन्छ, राम्रो हुन्छ।
यहाँ अन्तर्वार्ता हुँदैछ।
हजुर।
मलाई धेरै राम्रो छ, धेरै प्रगति छ।
एउटा के छ भने कुनै पनि
मलाई मनपर्छ हर्क साम्पाङ सर पनि धेरै। उहाँलाई चाहिँ किन मनपर्छ त भन्दाखेरि काम त ठिक छ, उहाँले के भन्नुहुन्छ भने म भ्रष्टाचार भन्ने चिज म एक रुपियाँ पनि गर्दिनँ।
हो नि,
बडो नेपाल बनिनु भ्रष्टाचार नगर्नु।
हो नि, हो
नगर्नु,
अब कुनै पनि देशमा एउटा सानो संस्थाबाट
नि,
नगरेपछि त्यसै
माथिसम्म नै अगर त्यो भ्रष्टाचार भएन भने नेपाल बनिन्छ।
हो नि। अब उहाँले भ्रष्टाचार गर्ने हो भनेदेखि जस्तो यो चौतारा
भ्रष्टाचार
हजुर
1,85,000को होला यो, यसले 2 लाख भन्थ्यो कि।
हजुर 2 लाख लगाइदिँदा भइगयो है। अन्त हो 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 हो
हेर्नुहोस् है, मलाई पनि रोजनजी छुट्याउनै भन्थ्यो नि त, अनि अर्कोले आएर रोजनजी मलाई पनि भन्थ्यो, अनि गर्दा यसको कहाँ 2 लाख हुन्थ्यो हेर्नुहोस् है,
छुटाउनु भन्थ्यो, भाग लाउँदै लाउँदै जाँदा होइन, भाग लाउँदै जाँदा
होइन,
त्यस्तो हुन्थ्यो। तर त्यो छैन हेर्नुहोस् है, 2 लाख पुग्थ्यो, त्यस्तो हो कि।
यसको 85को ठाउँमा 2 लाख। यहाँ भनेपछि 1.15 चाहिँ उतै सेवारो भइगयो, उता के अरे
भइहाल्थ्यो हो त्यस्तो।
मलाई धेरै राम्रो लागेको कुरा चाहिँ मलाई भ्रष्टाचारको विरुद्ध हुनुहुन्छ क्या उहाँले चाहिँ।
1.15, अनि 1.15 उता सेवारो भइगयो। अनि
जब भ्रष्टाचारको विरुद्ध हुने बित्तिकै कुनै पनि एउटा नेताहरू भ्रष्टाचारको अगर विरुद्धको अगर छ भने नेपाल पक्का बनिने हो र बनिन्छ।
अन्त
हामीले नेपाल किन बनिँदैन?
हो नि, हो,
भ्रष्टाचारले गर्दाखेरि। यहाँ सानो लेभलदेखि तपाईँले भन्नुभयो अहिले इक्जाम्पलको लागि यो 50,000मा तपाईँले बनाउँदै हुनुहुन्छ,
एकदम सानो लेभलदेखि छ नि त्यो त।
यता
मलाई 50,000 दिनुहोस्, यता 2 लाख
भन्यो, हो
टिएलओदेखि नै आउँछ भ्रष्टाचार।
दिनुहोस्, तपाईँ 2 लाख लगाइदिनु भयो होइन भन्ने होइन नि त।
नि, हो नि, हो,
अब लाग्यो त लाग्यो, एक्चुली ग्राउन्डमा लाग्यो 85,000, 1.5 लाख रुपियाँ त खायो, त्यो
हो,
खायो, हो नि, हो नि,
कोही फाइदा भएन, त्यहाँदेखि त कोही विकास हुने कुरा त भएन।
हो त्यस्तो तरिकाले काम।
त यही चिजलाई चाहिँ मलाई मन परेको चाहिँ हर्क साम्पाङ सरको मन परेको चाहिँ यो हो।
ढिलो विकास हुन्छ तर ढिलो हुने के होइन,
हजुर हो,
बडो खुसीको कुरा चाहिँ
पैसा त त्यता गइगयो होइन, त्यो पैसा त्यसो नखाइदिँदा त दुईवटा तिनवटा बन्ने थियो नि त, अनि छिटो छिटो हुने थियो।
अन्त अनि हो नि, हो त।
कुरो चाहिँ त्यो भएर बिग्रियौँ हामी।
बहुत मलाई बहुत राम्रो लाग्यो। बहुत राम्रो पनि रहेछ, माथिसम्म नै पुग्यो, माथि माथि यो के अरे खोइ यो माथिको यो
ए लु, अब यो बन्दैछ, यो पनि हामी कम्प्लिट गर्दैछौँ।
हजुर, यो उद्घाटन कहिले हुन्छ?
अब यहाँ अब यो अलिक पछि नै हुन्छ।
हामी आउँछौँ है हजुर, अलिक पछि हुन्छ होला।
अब यो बाटो पनि बनाउनु छ कि एकैचोटि सकेपछि यो फुलहरू पनि फुल्दै गर्छ, यो मूर्तिहरू सबै भइरहेको छ, अनि मात्रै गर्ने।
हजुर हजुर,
यो चाहिँ हामी अनावरण गर्ने कामहरू, यसलाई माल्यार्पण गर्ने कामहरू गर्दै गर्छौँ।
अँ अँ
अनि एउटा ग्रान्ड प्रोग्राम चाहिँ अलिक पछि नै गर्ने, सबै कुरा सकेर गर्ने भन्दैछौँ।
ए
त्यो बेला तपाईँहरू पनि आउनु होला।
होइन बडो राम्रो, धेरै राम्रो। अनि यस्तो यो अनि अर्को एउटा यो मौनता क्षेत्र, त्यो पो मलाई त अति राम्रो लाग्यो।
त्यस्तो छ। त्यहाँ अझै अब बाटो त्यहाँ जाने
त्यहाँ ठक्क पुगेर आएको है,
त्यो त सुरु मात्रै।
भएपछि झनै राम्रो चाहिँ।
एउटा त्यहाँ पस्ने बित्तिकै एउटा त त्यो एउटा उसले नै साथ दिएको, प्राकृतिकले साथ दिएको, त्यही माथि त्यो गौतम बुद्धको फोटो हालेको, अनि मौनता क्षेत्र गर्दाखेरि चाहिँ त्यो एउटा आनन्द फिल हुने क्या।
हजुर। शान्त हजुर।
अब जस्तो त्यहाँ गएर आइयो अहिले कति खुसी लागेर यस्तो एउटा हुन्छ नि मान्छेको त्यस्तो अलग्गै फिलिङ भएर आउने क्या त्यहाँनिर, एउटा त्यो देखियो।
हो त। ए लु। हजुर हजुर।
अब बाँकी अब पार्कको त सबै राम्रो छँदैछ है, त मलाई धेरै राम्रो।
ए
अनि तपाईँलाई त युट्युबमा देखेर एकदम बोलाउँ कि नबोलाउँ भन्दा पनि अब एउटा होइन यिनीहरू भेट्नु पाइँदैन भन्ने खालको कि। ल हुन्छ सर, ल ल हवस् हजुर।
हो त। लु हस् हस्, नमस्ते। हजुरको शुभ नाम?
मेरो बमबहादुर बनेम अनि लिम्बू हो म।
हजुर, ए वानेम।
हजुर,
ए लु नमस्कार।
उहाँ दिदी हुनुहुन्छ यहाँ भेना, अनि उहाँ चाहिँ मेरो मिसेस
नमस्ते।
अँ
हुनुहुन्छ।
हजुर। ए
अनि अझ चाहिँ घुम्नु जाउँ न, तर म भेनासम्मको आएको थिएँ, घुम्नु जाउँ माथि भन्ने भयो।
अन्त लु आउनुहोस् है फेरि फेरि हामी बनाउँदै
बडो राम्रो, धेरै खुसी लाग्यो।
हस्,
गर्छौँ।
हवस् हजुर, हवस्।
धन्यवाद।
यसलाई प्याक गर त। अरू सामान के के छ? यो भाइले आउनु।
महानुभावज्यूहरू, यहाँनिर अब यो पनि केही समय पछाडि यो कार्य काम सके पछाडि उद्घाटन हुनेछ पक्कै पनि।
ए त्यो भाइलाई यसलाई राख्ने।
र यो अझै फिनिसिङहरू गर्न बाँकी छ।
जहाँ यसरी बोक्दै जाँदा
तलतिर तपाईँले देख्दै हुनुहुन्छ कलरिङहरू भइरहेको छ भने यतातिरको थुप्रै बाँकी छ। र यी बाँकी रहेका कामहरू दिनानुदिन डे बाई डे भइरहेको छ, तीव्र गतिमा नै भइरहेछ महानुभावज्यूहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ धारा हो र यसमा चाहिँ एउटा ड्रागनकै होला यो सायद, मेरो विचारमा लाग्छ। यो धारा यसरी बनाइएको रहेछ। तर यो कुनै अरू धातु नभइकन यो पक्कै पनि फाइबर नै होला, फाइबर नै हो जहाँसम्म मलाई लाग्छ। र यसरी छ। र यसरी यो श्रम चौतारी चाहिँ भइरहेको छ। श्रम चौतारीमा तपाईँले देख्न सक्नुहुन्छ राम्रा राम्रा यो चाहिँ के अरे चौताराहरू बनिरहेको छ एकदम आकर्षक तरिकाले। र यहाँबाट यो चाहिँ माथिल्लो खुट्किला निस्किने हो। यो खुट्किलामा पनि निस्किने ठाउँमा पनि यसरी आकृतिहरू सिंहको राख्नुभएको छ। र यता चाहिँ वाबुक यो छ महानुभावज्यूहरू। र यो साइडमा पनि यसरी चौतारा रहेको छ, जसमा एउटा चौतारा हामीले पनि हाम्रा बाबाहरू 5 भाइ हुनुहुन्छ लगायत सबैजनाले चाहिँ एउटा बाजे बोजूको नाममा पनि एउटा चौतारा हामीले गरिदिएका छौँ। यसरी यहाँको यो चिजहरू छ महानुभावज्यूहरू। र यो एउटा रुखहरू काटेर रुखको मुढाहरू राखिएको देखिएको छ। तर यसको मतलब के भने यसरी रुखहरू काटिनु हुँदैन हैन, हामीले लाइभ रुखहरूलाई काट्नु हुँदैन, बरु रुखको आकृतिहरू बनाएर हामीले चाहिँ यसरी चाहिँ सजाउन सकिन्छ। र त्यो भयो भने अर्को कुरा डिफरेस्टेसन अथवा रुख कटानको कारणले गर्दाखेरि ठाउँहरू किन उजाड हुन्छ त भन्ने खालका एउटा सन्देश पनि दिन खोजेको होला जस्तो लाग्छ मलाई। हुन त यो परिकल्पनाकार अथवा यो बनाउनु हुने हाम्रो आर्टिस्ट रोजन सर, उहाँले बेटर एक्सप्लेन गर्नुहुन्छ होला होइन भन्ने लाग्छ। र यो छ। र यहाँनिर चाहिँ हाम्रो श्रमदानमा चाहिँ ढुङ्गाहरू गिटीहरू कसरी कुटियो, ढुङ्गाहरू कसरी बोकियो, पाइपहरू कसरी तानियो र चाहिँ दुःख कसरी गरियो, श्रमदाताहरूले के के कुराहरू भोगे भन्ने बारेमा यो ठाउँमा चाहिँ मेन स्तम्भको रूपमा राखिनेछ। र यहाँनिर त्यो किसिमको एउटा परिष्कृत आकृतिहरू राखिनेछ। राखिसकेपछि हामी हेर्नेछौँ र देख्नेछौँ। यो एउटा श्रमदान चौतारी हो महानुभावज्यूहरू। यहाँनिर रहेका यी सबै चिजहरूले श्रमका बारेमा झल्काउनेछ र श्रम नगरी हुँदैन है भन्ने कुरा भ्रमले भन्दा पनि श्रमले नै हाम्रो देश बन्छ भन्ने खालका सम्पूर्ण कुराहरूले त्यो सङ्केत गरिरहेको हुनेछ र त्यो ज्ञान दिइरहेको हुनेछ। हामी यहाँ हरेक दिन हरेक मानिसहरू आउँछन्, घुम्छन्, जान्छन् र घुम्ने मात्रै होइन तर केही कलाहरू पनि देख्छन् र केही कुराहरू सिकेर पनि जान्छन्। हाम्रो श्रम संस्कृति पार्कभित्र आइरहँदाखेरि बर्खाको बेलामा बिरुवा रोप्नेदेखि बिरुवा गोड्ने कामहरू हुन्छ। 1 घन्टा 1 मिनट आफ्नो खुसीले गोड्दा पनि हुन्छ, रोप्दा पनि हुन्छ र हिउँद लाग्दै गएपछि 1 घन्टा 1 मिनट अथवा जति भए पनि एकछिन यहाँ बिछाइएका पाइपहरू छन्, ती पाइपहरूबाट फुलहरूलाई बिरुवाहरूलाई पानी लगाइदिँदा पनि हुन्छ। त्यसले एउटा श्रम गरेको र मैले पनि अलिकति भए पनि केही योगदान दिएको महसुस हुनेछ आफैलाई पनि र पर्यटकहरूलाई पनि। त्यो एउटा खुसी हुने एउटा ठाउँ पनि हो, यो श्रम गर्ने ठाउँ हो। त्यसै र श्रम संस्कृति पार्क भनेको यहाँबाट श्रमको संस्कारहरू बसाउनु पर्दछ। हिजोका दिनमा बेल्चा गैँती चलाइरहँदा लजाउनु पर्थ्यो, बेल्चा गैँती चलाउने मानिसहरू चाहिँ साह्रै नियमसारा हुन् भन्ने सन्देश थियो भने आजको दिनमा चाहिँ भनेको बेल्चा गैँतीहरू नचलाइकन नहुने रहेछ, चलाउनु पर्दछ भन्ने खालका एक खालको चाहिँ एउटा मनोभावनाहरू बढेको छ र बढाइएको छ। हामीले यसरी बुझ्न सक्छौँ। महानुभावज्यूहरू, अब तपाईँलाई म भन्छु र यहाँबाट माथि चाहिँ हाम्रो मौनता क्षेत्र पर्दछ र मौनता क्षेत्र शिलान्यास कार्यक्रम चाहिँ 2081 साल सरी 2080 साल चैत्र 27 गते चाहिँ शिलान्यास भएको थियो भने यसको ओपनिङ चाहिँ केही दिन अगाडि मात्र भएको थियो। ठ्याक्कै मैले डेट बिर्सेँ र म त्यति बेला आउनु पनि पाएको थिइनँ। अब तपाईँहरूलाई एकछिन मौनता क्षेत्रतिर लान्छु र त्यहाँ चाहिँ बोल्न पाइँदैन, म तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछु।
महानुभावज्यूहरू, हामी मौनता क्षेत्रमा गयौँ त त्यहाँ केही भिजिटरहरू आउनुभएको थियो। उहाँहरू चाहिँ हल्का फुल्का बोल्दै हुनुहुन्थ्यो। हामीले त्यहाँ मौनताका साथमा त्यहाँनिर एकछिन हामी भिजिट गऱ्यौँ र तपाईँ सम्पूर्ण महानुभावज्यूहरू पनि मौनता क्षेत्रमा प्रवेश गर्दै गर्दा तपाईँहरूले पनि त्यहाँभित्र त्यो नियम पालना गर्नुहोला र एकछिन मौन बसेर तपाईँहरूले एउटा आफ्नो ध्यानलाई एकाग्र गर्नुहोला अथवा मनलाई एकाग्र गर्नुहोला, जहाँ कि शान्ति मिल्नेछ। मेन पर्पोज हामीले जति बोल्छौँ यतातिर बोलेर माथि जाने हो, माथि बोल्दै नबोल्ने हो। मोबाइलहरू पनि साइलेन्स गरेर जानुपर्ने अवस्था हुन्छ र यो उद्घाटन गर्दा पनि बोल्ने कुराहरू यहाँ तल बोलेर चाहिँ माथि गएर जो उद्घाटनको बेलामा कसैजना नबोलिकन मा चाहिँ गरिएको हो महानुभावज्यू। र यति बेला तपाईँहरूलाई म मौनता क्षेत्रतिर लगेँ र अब भने सिधै तपाईँहरूलाई यो पारी आराधनातिर लैजानेछु।
खट्टम।
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ, यी हरफहरूबाट हामी अगाडि जान्छौँ। र यहाँको उपस्थिति यस्तो छ र यहाँको बारेमा यो छ, यो लालुपाते होइन सर।
लालुपाते।
यसरी हामीले रोपेका बोट बिरुवाहरू आज खिलखिलाइरहेको छन्, रमाइलो बनिरहेको छ। यहाँ अन्नपूर्ण क्षेत्र भनिएको छ यसलाई।
रुख एभोकाडो
यति बेला हामी गोर्खा चौतारीमा आएका छौँ र गोर्खा चौतारीमा यो गोर्खा चौतारी चाहिँ एउटा जिडब्लुटीको एउटा उसमा अगुवाईमा भइरहेको छ र चाहिँ यो एकदमै यो भौतिक संरचना चाहिँ धेरै लामो समयसम्म टिक्ने गरी चाहिँ यसको सब संरचनाहरू चाहिँ एकदमै दिगो तरिकाले चाहिँ भइरहेको छ र यसलाई भूकम्प प्रतिरोधात्मक लगायत जो चाहिँ यहाँभित्र पुरिएका संरचनाहरू चाहिँ जस्तै फलामजन्य चिजहरू भए, हरेक चिजहरू भए, सबै चिजहरूलाई मध्यनजर गरेर ध्यान दिएर चाहिँ यो गोर्खा चौतारी बनिरहेको छ, जसको टिकाउ धेरै सय वर्षहरू हुन सकोस् भनेर।
पछाडि एकदमै भन्दा हामी दिउँसो फुर्सद नि हो
सर नमस्कार सर, हजुर व्यस्त हुनुहुन्छ सर है? हजुर सर।
ठिक छ, ठिक छ, ठिक छ, केही फरक पर्दैन, यस्तै
सर।
यसरी
त हो।
यत्रो ठुलो भइसकेको गाँठी।
अलिकति चेन्ज। यहाँ आजको स्ट्रिटहरू
ए जन्मिनु मात्रै पर्छ।
ए हजुर, पारीतिर उहाँनिर त बाँसको पारी एउटा त्यताबाट चाहिँ खोल्सा आउने सम्भावना भएर त्यहाँनिर चाहिँ वाल पनि लगाइसकिएको अवस्था रहेछ र यसरी बनिरहेको छ। र यो बनिसके पछाडि यसले पनि एउटा अर्को आयाम थपिनेछ श्रम संस्कृति पार्कमा, अर्को आकर्षण थप्नेछ श्रम संस्कृति पार्कमा। त्यति मात्रै नभइकन यो एउटा दस्तावेजको रूपमा रहिरहनेछ। यहाँ हरेक नेपालीहरूको स्पेसली भूतपूर्व गोर्खा सैनिक अथवा गोर्खा सैनिक भनौँ न, गोर्खा सैनिक सबैले चाहिँ यहाँ योगदान दिनुभएको छ।
होइन, त्यो सँगै।
यो रहनेछ धेरै लामो समयसम्म भन्ने एउटा विश्वासका साथ त्यो काम गरिएको छ। त्यसलाई विश्वास मात्रै होइन, यथार्थमा र वास्तविकता परक बनाइने कुरामा कुनै दुई मत छैन। अब हामी जान्छौँ श्रम संस्कृति पार्कतिर, सरी आराधनातिर। अब आराधनातिर जानेछौँ। र मानवजीहरू फुलहरू साइड साइडमा फुलिरहेको देख्न सकिन्छ। यो एउटा यसको अर्को सुन्दरताको एउटा पाटो हो।
लक्ष्मी दिदी फर्किनु भयो? किन आएको तल?
र यो माथि घाम लागिरहेको देख्न सक्नुहुन्छ भने यो पाटोमा छाया पर्दैछ मानवजीहरू।
के राम्रो फुल हाम्रो गीता बहिनीले राम्रो फुल सुहाउनु भएको छ।
यो देखिराख्नु भएको छ, यो साह्रै नै एउटा सुन्दर एउटा के भन्ने यसलाई स्ट्याचु। र यहाँनिर देख्न सकिन्छ रोटी, त्यसमाथि चाहिँ भनेको तपाईँको कठुवाहरू देख्न सकिन्छ। र यो बनाइदिनु हुने चाहिँ महानुभाव चाहिँ उहाँ हुनुहुन्छ मेरो श्रीमती स्वर्गीय लेमी शेर्पाको सम्झनामा बाई सोलुखुम्बु निवासी एक्स ब्रिटिस आर्मी QGS 2 2 11 5 95 11 दावा शेर्पा हाल युके फ्यामिली भएको रहेछ। एकदमै सुन्दर, कस्तो मजाले बनायो है
के सेम त्यसै शेर्पाको रोट हो।
उसले।
यहाँ मान्नुपर्छ, रोटी पनि सेम।
अनि रोजन सरको डालो हेर्नु, यो चाहिँ डालो हो, डालोको सेप पनि पुरै निकाल्नु भएको छ है, कलाकार हो नि त होइन।
सेलरोटी सेम
हातहरू
किन बनायो सेलरोटी हो?
यसरी। यो चाहिँ एउटा जो ढुङ्गा थियो त्यो ढुङ्गालाई चाहिँ कलरिङ गरेर त्यो ढुङ्गामाथि चाहिँ यो रुखको एउटा सेप दिएर बनाइएको छ। यहाँ अधिकांश यो आराधरान एरिया भएको हुनाले विशेष गरी रुखहरूकै सेपमा बनाइएको छ र यो खालको यसरी देखाइएको छ मानवज्यूहरू। र यति बेला चाहिँ हामी आराधनामा रहेको छौँ र आराधनाको दृश्यहरू तपाईँले यहाँभित्र देख्नुहुन्छ। माछाहरू र एउटा कछुवाको सेप पनि बनाइएको रहेछ यहाँ। म पनि यसमा जानकार थिइनँ। एउटा भित्र चाहिँ ठुलो कछुवा बसिरहेको जस्तो, एकदम खतरा। सोलु दुधकुण्ड यसरी बनाइएको छ। जे होस्, श्रम शक्ति पार्कमा श्रम मात्रै नभइकन कलाहरूको पनि भरपुर एउटा एक्जिबिसन देख्न सकिन्छ। यहाँ चाहिँ कलाकारहरूका लागि पनि र चाहिँ श्रमिकहरूका लागि पनि एकदमै ठुलो शिक्षा पाउने ठाउँ, एउटा के भन्छ यसलाई, एउटा सङ्ग्रहालय जस्तो हामीले देख्न सकिन्छ महानुभावज्यूहरू। महानुभावज्यूहरू, अब रात पनि पर्दै गएको छ र म पनि फर्किनेछु। तपाईँहरूलाई आजको मेरो बसाइको सन्दर्भमा यति नै देखाएँ र यहाँहरूको आजको पल शुभ रहोस्। सबैजनाको सोच सकारात्मक बन्न सकोस् र हाम्रो समाज परिवर्तनका लागि सबैको दायित्व होस् र तपाईँ हामी मिलेर नै यो समाजलाई सभ्य भव्य अनि हाम्रो समाजको एउटा प्रगति गर्न सकिन्छ र यो समाजमा सबैजना जाति पाति सम्पूर्ण के अरे धर्म सबैजनाहरू अटाएर मिलेर बस्नुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको पल शुभ रहोस्। Bye bye.